कुराकानी गर्दाखेरि यति बेला आशिका तामाङले चाहिँ लगभग 1 करोड 35 लाख बराबरको चेक चाहिँ बाउन्स भइसके पछाडि यसले एउटा तरङ्ग सिर्जना गर्यो। विषयवस्तु के भन्दाखेरि उहाँको श्रीमान जो थोमसजी हुनुहुन्छ जर्मनीका, उहाँसँग जोडिएको पूर्व चाहिँ पहिला उहाँ लिभिङमा बसेका कुष्मा बुढाथोकीसँगको सम्बन्धको कारणले गर्दा त्यो बेलामा चाहिँ थोमसजीले लगभग 1,28,000 युरो चाहिँ त्यो बेलामा सपोर्ट गर्नुभएको रहेछ। त्यो पैसा चाहिँ अहिले आशिकाजीले धमाधम फिर्ता माग्दै हुनुहुन्छ, दबाब दिइराख्नु भएको छ, प्रभाव दिइराख्नु भएको छ र सरकारसम्म यसमा चाहिँ प्रयोग गर्न थालियो भन्ने हिसाबले यता कुष्मा अमेरिकाबाट रुवाबासी गरिरहेछ। यो घटनालाई कसरी लिने डाक्टर साहब?
अब म तपाईँलाई केही कुरा कसरी बताउँ भने नि, पहिला त प्रश्नको लागि धन्यवाद है।
हजुर।
नेपाल कस्तो देश हो, नेपालमा मान्छे किन गरिब छ होइन, किन ऋणमा डुबिराखेको छ, यी कुरा आयो नि तपाईँ त पैसाको कुरा, अर्थको कुरा आयो क्या बुझ्नुभयो?
अर्थको कुरा हो। एकदम हो।
तपाईँले के बुझ्नुपर्छ भने नेपाल कालो सूचीमा पर्दैछ, थाहा छ?
एकदम हो।
नेपाल देशै कालो सूचीमा पर्दैछ।
हजुर हो, ग्रे लिस्टबाट तपाईँको चाहिँ अब
होइन, ब्ल्याक लिस्टमा गइसक्यो।
गइ नै सक्यो डाक्टर साहब?
अनि त्यो मान्छेलाई धेरैलाई थाहा छैन है। आज कमाएर आजै खाने मान्छे छ नि नेपालमा।
हो नि।
त्यो केले पत्ता गर्छ थाहा छ त्यो?
हजुर।
नेपालको संविधानले नै गर्छ क्या त्यो चाहिँ।
ए हजुर।
यो संविधान हो।
हजुर हो।
यो संविधानले नै यो यत्रो दुनियाँ विश्व, यो नेपाल पुराको अर्थतन्त्र यो यति किताबले चलेको छ।
अटिरहेछ।
यो एक किताबभित्र सबै शब्दहरू छन्, यसमा अक्षर अक्षर छ। यो संविधानले चाहिँ नेपाली जनतालाई गरिब बनाउँछ कि तपाईँको कसरी गरिब बनाउँछ त भने उसको आय स्रोत हुँदैन, आय स्रोतभन्दा बेसी खर्च हुन्छ होइन। पहिला त जनता धनी बनाउँछ नि राजनीति गर्ने नेताले, नेताले सम्पत्ति कमाउने होइन होइन। अब नेतै अर्थमा फसिरहेछ अब यहाँ। आशिका तामाङ त सभासद नि
हो नि। हजुर हो।
हो नि त।
एकदम हो।
अब उहिले आर्थिकको गोलमालमा छ, अनि जनता के होला, उसले कस्तो शिक्षा दिने होला अरूलाई?
अब मस्यौदा के बनाउने,
के बनाउने, के बनाउने, ऊ त त्यो ठाउँमा हो नि।
एकदम हो।
होइन र? कुनै पनि राजनीति गर्ने नेताले जनता धनी बनाउने उसँग योजना हुनुपर्छ।
पर्छ।
कृषिको औद्योगिकरण कसरी गर्ने, कृषि भन्ने के थाहा छ?
एकदम हो।
गाउँ गाउँको जमिनहरू त्यसलाई चक्लाबन्दी कसरी गर्ने होइन, जस्तो गाईलाई पशुलाई औद्योगिकरण कसरी गर्ने होइन, त्यो औद्योगिकरण गर्ने सिस्टमै थाहा छैन।
हजुर। एकदम हो।
कसैलाई पनि थाहा भएन, विज्ञ मान्छे लिएन, विज्ञ मान्छे नलिएपछि के भयो? अब आशिका तामाङलाई त केही हेक्का छैन नि, केही ज्ञान छैन नि, चस्मा लगाएर घुमेर मात्रै हुन्छ त। उसले खाने भात चाहिँ कसले उत्पादन गरिदिन्छ क्या?
कृषकले अभियसली
होइन, उसले खाने खानकी चाहिँ कसले उत्पादन गरिदिन्छ? उनीहरू अर्थमा किसानलाई, मजदुरलाई, नेपाली जनतालाई धनी बनाउन लाग्नु पर्ने ठाउँमा उनीहरू आफै आर्थिक चपेटामा छ। अन्त तपाईँ हाम्रो जीवन कहाँ बन्छ? कहिले माथि आउँछ? आउँदैन नि त।
आउँदैन।
यसको अर्थ भनेको अर्थनीतिमा सक्षम हुनु पर्यो।
हजुर।
अर्थ भनेको धन, धन भनेको पैसा। तपाईँ पैसा नभयो भने के पनि गर्नै पाउनुहुन्न। अहिले त्यस्तो छ नि त चलन, तपाईँ बिना पैसा केही गर्नै सक्नुहुन्न, तपाईँ जसरी पनि पैसा आवश्यक पर्छ।
सकिँदैन।
पहिलो विचार, दोस्रो पैसा।
हजुर।
पहिलो विचार
दोस्रो पैसा।
पैसा। अब अर्को कुरा बुझ्नुहोस्, मैले बुझेको भाषा अरू छ।
के हो डाक्टर साहब?
पहिलो विचार हुन्छ, विचार भाषामा हुन्छ। जस्तो तामाङले पहिला पैसा कमाउन जान्छु भने तामाङ भाषामा भन्न पाउनु पर्यो क्या, आशिका तामाङले यस्तो नीति बन्नु पर्यो क्या।
एकदम हजुर।
बुझ्नु भएन? अब यहाँ त तपाईँको के के द्वन्द्व द्वन्द्व, महिलाले कथा वाचन गर्न हुने कि नहुने भन्ने बोल्नु परेको छ मैले।
साँच्ची हो, हजुर हो।
हो कि भन्नुहोस् त? अब महिलाले कथा वाचन गर्न हुने कि नहुने, आशिकाले पैसा कमाउन हुने कि नहुने होइन, आम नेपाली पिपुल्सले पैसा आर्थिक कसरी सङ्कलन गर्ने होइन।
नहुने
यहाँ देखावटी बाहिर फुर्ती मात्रै, भित्रभित्र यहाँ घर घरमा समस्या छ, घर घरको कहानी छ।
एकदम हजुर हो।
थाहा छ तपाईँलाई?
मैले बुझेँ नि डाक्टर साहब, जस्तो भनौँ न अब जुन हिसाबले राज्यले धेरै मान्छेलाई सम्पत्ति छानबिन गर्ने भनेर ठुल्ठुला माछा भनेर अब अर्बौँ रुपियाँको बिगो दाबी गर्ने, करोडौँ रुपियाँको बिगो दाबी गर्ने, छानबिन गर्दा अन्तिममा तपाईँको हातलाई सुन्नु होइन।
त्यो सक्दैन
साधारण तारिकबाट तपाईँको छुटकारा
संविधान छ नि, यो 2072को संविधान है, यहाँ 2000 यो चाहिँ पहिलाको है।
किनभने तपाईँको अब आर्थिक गतिविधि जुन हिसाबले अब चाहिँ सुधार गरेन भने त ब्ल्याक लिस्टमा जाने त कन्फर्म हो लगभग।
होइन, कन्फर्मै हो।
अनि यसरी आरोप लगाउने, छोड्ने, सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने।
सुन्नुहोस्, सुन्नुहोस्, यो 2072 सालको संविधान, यसमा लेखिएको छ भिआइपीलाई कारवाही हुँदैन भनेर।
72
अनि तपाईँ कसरी अनि होइन त,
प्रश्न हो, त्यस्तै खुलाएको छ डाक्टर साहब यो। ए भनेको भिआइपीलाई कारवाही हुँदैन,
पुलिस प्रशासनको भयो, सेनाको भयो, पब्लिकलाई भयो, होइन?
न्यायालय होला।
त्यसको न्यायालय चाहिँ माओवादीको एकजना नेता समाते पनि माओवादीकै सम्धि चाहिँ त्यहाँ न्यायाधीश छ।
ए
काङ्ग्रेसको समाते पनि काङ्ग्रेसकै न्यायाधीश छ, एमालेको समाते पनि एमालेकै न्यायाधीश छ।
एकदम।
अनि तपाईँको कसरी हुन्छ?
ए
अनि बालेन एउटाले के गर्न सक्छ? उसले गरेको ल्याउनु त ल्यायो नि।
हजुर
तपाईँले विष्णु पौडेलको कुरा ल्याउन खोज्नु भएको, विष्णु पौडेललाई ऊ छुटेको छैन, ऊ छुटेको छैन है।
हजुर हजुर, छुटेको त छैन, तर साधारण तारेकमा रिहाई गर्नुभयो नि त, गरियो नि त।
त्यो यस्तो भयो क्या, त्यो यस्तो भयो। यो संविधान पुरा संशोधन गर्नुपर्छ। एकजना दलितलाई ताली बजाउने सभासद बनाएर अर्थ छैन नि।
हजुर हो,
उसले दिने नीति कस्तो भन्ने कुरा हो कि मेन, उसले बनाउने नीति के हो भन्ने कुरा हो नि, होइन?
एकदम हो।
यहाँ त अक्षर छ नि त हजुर।
हजुर हो,
यही अक्षरमा तपाईँको सेना चल्छ, यही अक्षरमा प्रहरी प्रशासन चल्छ, यही अक्षरमा आम पिपल्सहरू चलेको हुन्छ, यही अक्षरमा न्यायालय चलेको हुन्छ, होइन?
हजुर हो,
यहाँ त यी नै अक्षर हुन् कि हजुर। त्यसो भएर उसले कारवाही गर्न सक्दैन। किन सक्दैन? यो कानुनै त्यो कारवाही गर्छ भन्ने कुरो उनीहरूलाई थाहा छ। यो संविधान चारजना, तीनजना बाहुन, एकजना विजय गच्छदार बसेर बनाएको संविधान।
मिलेर बनाएको
खोइ तपाईँ हामी नेपाली जनताको, तपाईँ तामाङको प्रतिनिधित्व छ यहाँ, मगरको प्रतिनिधित्व छ यहाँ, राईको प्रतिनिधित्व छ यहाँ, नेवारको प्रतिनिधित्व छ यहाँ।
देख्दिनँ, अभियस देख्दिनँ।
त्यो सही मात्रै गरेर हुन्छ? यसमा लेखा अक्षर बुझ्नु पर्दैन हजुर, यसमा लेखा अक्षर बुझ्नु पर्ला नि त।
पर्यो नि हो।
ताली बजाउन मात्रै सभासद हुने, एकजना पनि सभासद होइन, सब खेताला हुन्। यो संविधान पूर्ण रूपमा पूर्ण लेखन हुनुपर्छ, राइट टु रिकलको व्यवस्था हुनुपर्छ। अर्को कुरा पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनुपर्छ। पूर्ण समानुपातिक निर्वाचन प्रणाली भनेको पार्टी चुनावमा लड्ने हो के, व्यक्ति लड्दैन।
हजुर हजुर
चुनावै खर्चिलो छ, एउटा चुनाव जित्नलाई तपाईँको 10 करोड पैसा चाहिन्छ, बुझ्नुभयो?
डाक्टर साहब, अनि यो संशोधन कहिले गर्ने रहेछ त संविधान?
यो त इमिडिएटली गर्नुपर्छ। यो संविधान संशोधन गरेन भने, यसलाई पुनर्लेखन गरेन भने कुनै नेपालीको पनि भविष्य छैन, कुनै नेपालीको भविष्य छैन।
ग्यारेन्टी हो।
यो संशोधन हुनैपर्छ। जुन पाउनु पर्ने तपाईँले अधिकार थियो नि, त्यो तपाईँले पाएकै छैन। न महिला, मुस्लिम, मधेसी, दलित, होइन, मूलवासी, होइन, कसैले पनि अधिकार यसले विनियोजन गरेको छैन। यो जुन जस्तो अहिले चाहिँ तपाईँको विष्णु पौडेल छुट्यो नि, 2052 सालसम्म विष्णु पौडेल सुकुम्बासी हो,
हजुर हो नि, सुकुम्बासी बस्तीबाट उठेको मान्छे हो।
उसको सुकुम्बासीमा नाम छ।
एकदम हो।
आज खरबपति कसरी भयो? शेरबहादुर देउपा 2042 सालमा मैतेदेवीमा ड्राइभर सुत्ने मान्छे हो। त्यत्रो खरब खरब रुपियाँ पैसा कहाँबाट आयो?
अनि 21 करोडको बिगो दाबी गर्दाखेरि 21 रुपियाँ पनि त्यहाँ चाहिँ प्रमाण भेटिएन भन्ने कुराहरू कसरी देखियो भने?
प्रमाण भेटिँदैन। सालीको नाममा हुन्छ, कालीको नाममा हुन्छ, होइन, अनि आफन्त मान्छेको नाममा हुन्छ। उसको आफन्त मान्छे सबले छानबिन गर्नुपर्छ, बुझ्नुभयो?
हजुर,
अनि मात्रै निस्किन्छ, नभए आउँदैन त्यो।
ए भएभरका आफन्त सबै तानेर छानबिन गर्नुपर्छ।
हो हो हो, नभए त पाइँदैन।
डाक्टर साहब, तपाईँले स्पष्ट भनिदिनुहोस्, जस्तो भनौँ न सम्बन्ध जोड्नु अगाडि, जस्तो आशिकाको सम्बन्ध जोड्नु अगाडि भएको हिसाब किताबमा आशिकाको दाबी कतिको रहन्छ?
त्यो सम्बन्ध जोड्नु र छुट्नु भनेको उनीहरू व्यक्तिगतका कुरा भए, आर्थिक लेनदेनका कुरा भए, होइन, यो त कानुनका कुरा भयो नि हजुर, होइन र?
हजुर हो,
अब म चाहिँ के चाहन्छु भने नि, नेपालमा आर्थिक रूपमा सबैजना मान्छे सम्पन्न हुन्, नजाने सिकुन्, होइन, एक एक घर घरको मान्छे रोजगार हुनुपर्छ कि राज्यले चाहिँ तपाईँको स्वास्थ्य, शिक्षा, रोजगारको ग्यारेन्टी, होइन, स्वास्थ्यमा निःशुल्क, शिक्षामा निःशुल्क हुनु पर्यो, होइन, नभए त रोजगारले त पुग्दैन नि हजुर। यहाँ खानै पुग्दैन मान्छेलाई।
एकदम हो,
यहाँ मै 60,000 भाडा तिर्छु हजुर, मेरै 60,000 भाडा तिर्नुपर्छ
हजुर हो,
मैले 60,000 भाडा स्टाफहरू देखिहाल्नुपर्छ तपाईँले, होइन, तिनीहरूलाई तलब दिनु पर्यो, कति कमाउनु पर्छ होला मैले,
एकदम। अनि आफूलाई पनि चाहियो होइन?
आफूलाई पनि चाहियो, होइन। यो कोरोनाको बेलामा त झन्डै झन्डै 70 लाख जति नोक्सान पर्यो मलाई।
70 लाख जति डाक्टर साहब?
70 लाख त्यस्तो नोक्सान पर्यो, कामै केही गर्न पाइएन है। अनि अब
त्यही भएर पनि होला कोभिडमा तपाईँको व्यवसाय धरापमा परेर कीर्तिपुरमा अस्ति आत्मदाह गर्नु एकजना गाडीभित्र।
होइन, धेरै मान्छेको व्यवसाय धराप छ। हो नि, कति अब व्यापारीहरू आत्महत्या गर्दैछन्, खोइ व्यापारीलाई राम्रो?
त्यही त।
कुनै पनि व्यवसाय गर्ने मान्छेलाई राम्रो छैन, कुनै पनि व्यवसाय गर्ने मान्छेलाई राम्रो छैन। आर्थिक रूपमा सम्पन्न कोही छैन।
अनि यहाँ माननीयहरू तपाईँको बाइकको पछाडि बसेर स्टन्ट गरेर फोटो खिचेर भिडियो खिचेर रमाइलो गरेर हिँडिरहेको
त्यो यो तल्लो लेभलको मान्छे हो, तल्लो लेभलको मान्छे हो।
हो। मन्त्री नै पड्काइसक्नु भएको थियो त उहाँ कुनै बेला जेनज्यान सरकारमा।
त्यो छोड्नु न, त्यस्ता मन्त्री त मलाई त पचासौँचोटि अफर आएको, के हुन्छ मन्त्री भएर?
तर एउटा कम्तीमा मर्यादामा त बस्नुपर्छ होला।
त्यो मर्यादा नभएको लोयर क्लासको मान्छे हो, शिक्षा नभएको तल्लो लेभलको मान्छे हो, बुझ्नुभयो? त्योभन्दा अर्को भन्नु छैन। म जस्तो मान्छेले धेरै ज्यादा अर्काको टिका टिप्पणी गर्नु पनि मिल्दैन।
त्यति भनेपछि काफी नै भयो।
त्यति भनेपछि बुझ्ने मान्छेलाई भारी छ।
अब डाक्टर साहब जस्तो भनौँ न, अब जुन हिसाबले तपाईँको चाहिँ अहिले जनकपुरमा घटना घट्यो, हर्क साम्पाङजीमाथि जुन प्रवेश रोक लगायो, कानुनसम्म त अब तपाईँले अब यहाँ संविधान समाइराख्नु भएको छ, त्यो त सरासर मिल्दैन होला नि त कानुन।
हजुर, मिल्दैन।
कसैलाई धर्म
यो संविधानले धर्मनिरपेक्ष राष्ट्र भन्छ। यसले सबै धर्म समान हो र एकले अर्कोलाई जनक राजाको तपाईँ इतिहासै पाउनुहुन्न।
हजुर
फाल्टु कुरा गरेर मान्छेलाई प्रश्न नदिने। त्यो इन्डियाबाट आएका मधेसी पनि छन् त्यहाँ कति, तपाईँलाई थाहा छ?
छन् छन् छन्
म एउटा कुरा भन्नु, मेरो घर लालगढमा, तपाईँको घर लालगढमा, अर्कोको घर लालगढमा छ भने अनि उसले चाहिँ एउटा कुरा गर्यो भने उसलाई मन्दिरमा पस्न नदिनु भन्ने हुँदैन। त्यो चाहिँ कानुन लाग्छ, यो कानुनी कुरा छ, इमिडिएटली कारवाही हुनुपर्छ।
ए राज्यले कारवाही त अहिलेसम्म गरेको छैन।
यो संविधानले त्यस्तो भन्छ,
फेरि
उसले गर्दैन।
के गर्नु पर्यो अब? हर्क साम्पाङको नेतृत्वबाट चाहिँ ऊ गर्नु पर्यो, उजुरी हाल्नु पर्यो।
म के चाहन्छु भने नि हजुर, धर्मको विषयमा, जातिको विषयमा बोल्न नपाए हुन्थ्यो होइन। सरकार पहिला होइन,
होइन, पर्ने नै यही हो। हेर्नुहोस् त यहाँ जातीय द्वन्द्व, तपाईँको धार्मिक द्वन्द्व निम्त्याउने।
अब यहाँ त भइसक्यो। त्यो तपाईँको हर्क साम्पाङलाई जानकी मन्दिर पस्न नदिनु भनेको त्यो ठुलो गल्ती हो, ठुलो भुल हो।
हजुर हजुर
भोलि उसले हर्क साम्पाङ त माननीय हो नि अहिले, होइन?
हजुर हो हो,
अनि पाथी भएर जानलाई मधेसीले म जान्दिनँ भन्नु भने के हुन्छ?
के हुन्छ? हो
धोती लाउने मधेसीले म जान दिन्न भन्नु
भोलि यही सरकारमा तपाईँको त भनौँ न चेन्ज भएर भोलि हर्क साम्पाङ संस्कृति मन्त्री, पर्यटन मन्त्री भयो भने त्यहाँ छिर्न नदिने के स्वागत गर्ने हो त्यहाँ?
त्यो हो। तर हर्क साम्पाङले त्यस्तो गर्दैन, किनकि उसले त्यो गर्न पनि मिल्दैन। ऊ त यो संविधानको ज्ञाता हुनुपर्छ हो। अर्काले लेखेको भइहाल्यो।
तर त्यहाँ जान त मिल्छ होला नि त।
यो संविधान तिनीहरूलाई राम्रो ज्ञान छैन क्या। अब भर्खर भर्खर भएको यो त सिक्नुपर्ने हुन्छ। यसले चाहिँ तपाईँको यहाँ यसले व्याख्या गरे हुन्छ क्या हजुर यसको। त एकैछिन हजुर,
हजुर हजुर ओके।
25 है। सम्मानपूर्वक बाँच्न पाउने हक। तपाईँले कसैलाई त दमाई कामी भन्नुभयो भने तपाईँलाई 5 वर्ष कैद हुन्छ, 5 लाख रुपियाँ जरिवाना हुन्छ।
हजुर कैद हुन्छ।
तैँले छोको म खान्न भन्नुभयो भने 5 वर्ष कैद, 5 लाख रुपियाँ जरिवाना हुन्छ।
ओहो, एउटा शब्दमा त्यत्रो जरिवाना अथवा चाहिँ सजाय।
एउटा शब्द। अब अर्को कुरा भन्नुहोस्, कानुन बमोजिम बाहेक कुनै पनि व्यक्तिलाई व्यक्तिगत स्वतन्त्रताबाट वञ्चित गरिने छैन है। अब प्रत्येक नागरिकलाई दिएको स्वतन्त्रता हुनेछ। विचार र अभिव्यक्तिको स्वतन्त्रता, विचार र अभिव्यक्तिको स्वतन्त्रता। तपाईँको यी यस्ता धर्म ग्रन्थभन्दा ठुलो, धर्म ठुलो कि कानुन ठुलो?
कानुन ठुलो हो,
कानुन ठुलो। धर्म गर्ने, गीता पाठ गर्ने मान्छेले बलात्कार गर्यो भने के हुन्छ?
कानुन लाग्छ।
कानुन लाग्छ नि, होइन? अब विचार र अभिव्यक्तिको स्वतन्त्रता, जेन्युन कुरा, सत्य कुरा, तथ्य कुरा बोल्न पाइयो, होइन? अब बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता, हात हतियार बोकेर गएको त होइन नि, है।
होइन होइन
अब अर्को राजनीतिक दल खोल्ने स्वतन्त्रता, अनि सङ्घ संस्था खोल्ने स्वतन्त्रता, नेपालको कुनै पनि भागमा आवत जावत र बसोबास गर्ने स्वतन्त्रता भनेर भन्यो।
हजुर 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 हजुर
तपाईँ धर्मभन्दा ठुलो कानुन हुन्छ?
एकदम।
तपाईँ यो किताब पढ्ने गर्नु होला है, यो तपाईँ मिडियाको कर्मी मान्छे है, यो कसलाई के गर्दा के कानुन लाग्छ भन्ने कुरा बुझ्नु होला।
एकदम। हजुर।
यो बुझेन भन्छ नि त्यो मान्छे मूर्ख हो, पटमूर्ख हो। जब तपाईँ 18 वर्षको बालिग हुनुभयो, कानुन बुझ्नु भएन भन्छ नि तपाईँलाई हतकडी लाउँछ। मैले बोल्दाखेरि पनि नापेर बोल्नुपर्छ, हेर्नुहोस्।
एकदम।
होइन, अब यहाँ के भनौँ, नेपालको कुनै पनि भागमा आवत जावत बसोबास गर्ने स्वतन्त्रता, तपाईँ जहाँ पनि जान पाउनुभयो, बसोबास पनि गर्न पाउनुभयो।
ए बसोबास पनि हजुर।
होइन, अब अर्को छ, नेपालको कुनै पनि भागमा पेसा रोजगार गर्ने, उद्योग व्यापार तथा व्यवसायको स्थापना र सञ्चालन गर्ने स्वतन्त्रता, होइन। खण्ड क को कुनै कुराले नेपालको सार्वभौम भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता र संघीयता इकाइ वा विभिन्न जात जाति धर्म सम्प्रदायको सुसम्बन्ध खलल गर्ने, जातीय भेदभाव र छुवाछुतलाई दुस्साहस गर्ने, श्रमप्रति अवहेलना गर्ने, गाली बेइज्जती अदालतको अवहेलना हुने अपराध गर्न दुस्साहस गर्ने वा सार्वजनिक शिष्टाचार र नैतिकताको प्रतिकूल हुने कार्यमा मनासिब प्रतिबन्ध लगाउने गरी ऐन बनाउन रोक लगाइएको मानिने छैन।
हजुर।
यो भाषा बुझ्न गाह्रो हुन्छ जनतालाई, होइन?
एकदम।
यो घुमाएर लेखेको हुन्छ, होइन? अनि बुझ्दैन, नबुझेपछि के हुन्छ, सिधा सिधा कुरा बुझे हुन्छ नि त, होइन?
हजुर।
यो त घुमाएर भने हुन्छ, होइन? त्यसो हुँदा
भनेको तपाईँको थोरै शब्दमा धेरै कुरा व्याख्या अटाएको हुन्छ यसमा, होइन?
अटाएको हुन्छ यसमा, होइन?
त्यसै व्याख्या गर्नको लागि त अधिवक्ताहरू हो नि, वकिलहरू हो।
बस यो संविधान भनेको नेपालको मूल कानुन, मूल कानुन यो चाहिँ मूल कानुन मात्रै हो, होइन? यसका फेस्ताहरू धेरै हुन्छन्। नेपालमा 95% मान्छेले कानुन बुझेको हुँदैन र जेल पर्छ, के हुन्छ के हुन्छ, कि गरिबै मान्छे जेल पर्ने हो, होइन?
हजुर।
त्यो उच्च लेभलको मान्छेले के गर्छ थाहा छ? कानुन कसले मिच्छ भने कि नबुझ्नेले मिच्छ कि बुझ्नेले मिच्छ।
एकदम।
कानुन मिच्ने भने
हजुर हो।
दुईटा कुरा हो।
अब डाक्टर साहब, जस्तो भनौँ न अलिकति, जस्तो यति बेला चाहिँ अब किराँत अन्तर्गतका चाहिँ राई र लिम्बू दुवै तपाईँको किराँतका चाहिँ होइन सन्तानहरू हुन् भन्ने हिसाबले कतिपय व्यक्तिहरूले व्याख्या गरे हुन्छ, कतिपयले होइनन् भनिरहेछ। अब यति कुरा पनि नबुझ्ने हर्क साम्पाङ कस्तो कुलङ्गार रहेछ भनेर एकजना पूर्व सचिव खनिराख्नु भएको छ अहिले। के हो वास्तविकता तपाईँ?
यो चाहिँ के हो भने नि, उसको हर्क साम्पाङको लेभल भनेको धेरै माथिल्लो लेभल उसमा केमा थाहा छ?
केमा?
प्रोटोकलमा।
हजुर।
ऊ त मन्त्री हुने मान्छे नि।
एकदम।
तपाईँ उसले के के बुझ्नुपर्छ थाहा छ?
हजुर।
उसले बुझ्नुपर्ने भनेको संविधान हो।
पहिलो कुरा त्यो।
पहिलो कुरो संविधान हो।
कतिवटा विधेयक बनाउन जानु भएको छ भनेपछि यो त बुझ्ने।
उसले त के के बुझ्नुपर्छ थाहा छ? सेनाको अधिपति चिफ हुन्छ नि, सेनाको हाकिम हुन्छ नि सबभन्दा ठुलो, पुलिसको आइजिपी हुन्छ भने आर्मीको चिफ भन्छ कि के भन्छ होइन, त्यो त कति नम्बरमा पर्छ थाहा छ?
हजुर। प्रधान सेना। हजुर।
उपसचिव लेभलको नि होइन।
हो र?
अनि कहाँ हो त हजुर?
ए।
त्यसको प्रोटोकल छ, त्यसको प्रोटोकल 17 स्थानभन्दा पनि तल छ।
हजुर।
अनि त्योभन्दा त धेरै हाई लेभलको मान्छे हो नि त हर्क साम्पाङ। उसले नापेर बोल्नुपर्छ, संविधान पढेर बोल्नुपर्छ। संविधान नपढिकन उसले बोल्यो भन्छ नि, उसलाई के हुन्छ थाहा छ? उसलाई पनि कानुन लाग्छ, उसलाई पनि कानुन लाग्छ।
कानुन लाग्छ। एकदम। अब यहाँ त तपाईँको के भन्ने के अचम्म कुरा। अब राजसभाको माननीयहरू हेऱ्यो भने अचम्म लागेर आउँछ, हेर्नुहोस् है।
यताउता त्यो बन्द गरौँ,
अब डाक्टर साहब हेर्नु न, हिजो स्वास्थ्य र शिक्षामा चाहिँ 3% कर लाग्छ भनेको ढ्याप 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 गर्यो होइन। आज फेरि बालेन शाहले तपाईँको चाहिँ अब यो हटाउने भन्दा फेरि ढ्याप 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 गर्छ। यो के हो खासमा?
त्यो नबुझेर हो।
कतिको बुझ्ने मान्छे पठा
संविधान अब उनीहरूले यो संविधानै बनाएन, उनीहरूले संविधान सम्बन्धी पनि थाहा छैन होइन। अब दुईटैको सरकार छ, तर बालेन सरकारलाई मेरो एउटा सबभन्दा सल्लाह गर्ने काम चाहिँ के थाहा छ?
के हो डाक्टर साहब?
यो मिटर ब्याजीको
लिखतहरू अमान्य हुने भयो होइन
लिखतहरू अल टोटल बदर गरिदियो। त्यसो भएर सवाल यो मिटर ब्याजीको र
भनेको त्यो अस्ति घोषणा गरेको मितिबाट हो कि पहिलाको अरू पुरै?
पहिलाको सबै मलाई सबभन्दा खुसीको कुरा, किनकि यो आन्दोलन मैले नै सुरुवात गरेँ।
ए
यो आन्दोलन सुरुवात गर्ने मान्छे नि मै हो।
कसरी जोडिन्छ तपाईँ?
लघु वित्तको कसरी सुरु नै मैले गरेँ, उहाँले र मैले गरेँ धादिङ जिल्लाबाट।
ए।
मिटर ब्याजको र लघु वित्तको सबभन्दा सुरुमा होइन आन्दोलन उठाउने मान्छे नै मै हो।
हजुर।
म चाहिँ पेपरै छ।
ए।
आजसम्म मैले उठाएको इस्यु एउटा पनि फेल भएको छैन, एउटा पनि फेल भएको छैन।
हजुर हजुर।
त्यो राज्यले सुनेको सुनेछ, ट्याक्ट्याक्कै गरिदियो है।
भनेपछि एकदम।
हिजो गएर त धन्यवादै दिएँ मैले।
ए, धन्यवादै दिनुभयो हजुरले, सुदन गुरुङलाई दिनुभयो होला।
महावीर पुनलाई दिएँ, सुदन गुरुङलाई चाहिँ भेट भएन, हजुर, झुटो कुरो गर्नु हुँदैन।
ए।
सचिवालयको नम्बर चाहिँ दिएको छ।
भनेको महावीर पुनजीसँग भेटघाट गरेर तपाईँले बधाई दिनुभयो।
भेटघाट गरेर फर्केको। उहाँ र म त सँगै काम गरायो नि त।
हजुर हजुर। ए, अनि डाक्टर साहब अब के छ, अब संविधान लेख्नमा महत्त्वपूर्ण योगदान गरेको तपाईँले पटक पटक भन्दै आउनुभएका प्रचण्ड, उहाँ त एकदमै अहिले त सदनमा किन नजानुभएको?
यो यस्तो भयो कि हजुर, होइन यस्तो भयो क्या, त्यो बेलाको अवस्था अर्कै थियो, पञ्चायती व्यवस्थाको अवस्था अर्कै थियो होइन।
बालेनभन्दा त कम छ, उहाँ त जम्मा जम्मी 3 चोटि जानु भएको छ।
अब अहिले चाहिँ चिज कहाँ आइपुगेको छ भने चिज त हत्केलामा आइपुगेको छ, तपाईँको हात हातमा छ होइन।
हजुर
35 वर्षसम्म देश लुट्यो भन्ने एउटा भाष्य निर्माण गरियो होइन।
गरिरहेको छ,
अर्को कुरा देश लुट्यो भन्ने गरियो होइन, अनि लुटेको पनि हो, केही नगरेको पनि हो होइन, दुइटै हो।
दुइटै हो।
अब त्यो पहिला त सूचना सम्प्रेषण हुँदैन थियो होइन, अब अहिले त सबले सूचना पाउँछ नि
पाइन्छ।
होइन, सूचनाको हक त जसलाई पनि छ नि।
हजुर
त्यो भएर एउटा नेतालाई सेकेन्डमा खेलाइदिन्छ। यहाँ मलाई मेरो पनि मान्छे धेरै छ नि शत्रु, म त एकदमै कडा बोल्छु होइन, मलाई त थाहा छ यसको एकै व्याख्या छ नि त मसँग होइन।
हजुर हजुर। खरो बोल्नुहुन्छ। हजुर
त्यहाँमाथि म त धेरै कुरो नबोलिकन भन्नुपर्दा यो सरकार मात्रै होइन भारतै हल्लाइदिने मान्छे हो। तर्क र विचारले हल्लिन्छ नि त, कुट्न जाने होइन नि, तरबार बोकेर जाने होइन, विचारले हल्लाउने हो नि।
हजुर हो।
अब अहिले यो राधिका दासीको कुरामा सबभन्दा बेसी भिडियो जान्ने मेरो
तपाईँको गइरहेछ हो।
है,
डाक्टर साहब तपाईँले भनिदिनुहोस्, अब तपाईँको जस्तो मासिक धर्ममा हुने मान्छेले ग्यासमा बस्न मिल्छ किन?
मिल्दैन।
किन उहाँ त एकदमै डिमान्डेड छ त वर्षभरिको लागि प्याक।
डिमान्ड हुनु, सुन्नुहुन्छ, महिलाले जन्ती जान नि मिल्दैन।
किन डाक्टर साहब?
सुन्नुहुन्छ, शास्त्रको कुरा गरेको मेरो कुरा होइन नि होइन।
ए शास्त्रले वर्जित गरेका कुराहरू।
महिलाले के के गर्न मिल्दैन थाहा छ? तपाईँको यो धुरी हुन्छ नि, धुरी चढ्न मिल्दैन
धुरी धुरी चढ्न मिल्दैन, त्यो त पहिलेदेखि भनिरहेको कुरा हो।
है, पहिला कानुन छैन नि होइन।
हजुर
धुरी चढ्न मिल्दैन, जन्त जान मिल्दैन, मलमी जान मिल्दैन, हलो जोत्न मिल्दैन।
हलो जोत्न मिल्दैन
अब यस्तो यस्तो कुरा मैले गरेँ भने त म त अब अलिकति नराम्रो भएँ नि, तर साँचो सत्य त्यही हो है
एकदम। तपाईँलाई यथास्थितिवादी पुरातनवादी सोच भन्ने आरोप
भन्ला नि त। तर म त्यो जमानाको मान्छे म होइन। मेरो कुरा के हो भने नि, जुन शासनले वञ्चित गरेको छ पुरुषले नै मिल्दैन। जसले गृहस्थी जीवन बिताएको छ नि, जसले गृहस्थी जीवन बिताएको छ त्यो पुरुष भए पनि मिल्दैन।
ए ए
पुरुष पनि गृहस्थी जीवन बिताउन पाउँदैन।
भने धर्मशास्त्र अनुसार कुराकानी गर्ने हो भने गृहस्थी भएको मान्छेले न कथा वाचन गर्न मिल्छ न पुराण वाचन गर्न मिल्छ, कुनै पनि मिल्दैन।
सर मिल्दैन। गृहस्थी जीवन भनेको रातभरि स्वान्छ सुतेर आएर ब्यासमा मर्न पाइन्छ? पाइन्छ? पाइँदैन हजुर। कस्तो हुनु पर्यो भने ऊ पाइँदैन।
नुहाई धुवाई गरेर शुद्ध गरेर पाइन्छ।
ऊ त्यो पुरुष कस्तो हुनु पर्यो भने नि,
कन्या हुनु पर्यो।
होइन, विवाह नगरेको, गृहस्थी जीवन नबिताएको होइन, ऊ कुमारै भएको हुनु पर्यो।
ए अविवाहित हुनु पर्यो। हजुर हजुर
बुझ्नुभयो? त्यस्तोले मात्र शास्त्र पढ्ने हो। पढ्ने मैले पनि पढ्छु नि, म त गृहस्थी जीवन बिताएको मान्छे।
हो नि हो।
सर्वे सर्व धर्म भनेकै गृहस्थी जीवन हो फेरि होइन।
हजुर हजुर।
जस्तो माता बन्न मिल्दैन, माता बन्न कुनै पनि महिलाले मिल्दैन, ऊ अटोमेटिकै माता हुन्।
ए हजुर हो।
अटोमेटिक। मलाई जन्म दिने माता मेरो आमा, हजुरलाई जन्म दिने माता हजुरको आमा, अर्कोलाई आमा भन्न मिल्दैन, अर्को माता हुँदैन, मिल्दैन मिल्दैन मिल्दैन, हुँदै हुँदैन।
तर धामी झाँक्री त बन्न मिल्छ होला नि त, तान्त्रिक त बन्न मिल्छ होला नि। भनेपछि तपाईँको भनाइअनुसार त अधिकांश जति पनि गृहस्थी जीवनमा बसेहरू सबै ढोङ्गे हुन्, ठग्ने हुन्।
हो हो, शास्त्रले त्यो मान्नै मान्दैन। त्यहाँमाथि महिलालाई त्यस्तो माता साता केही पनि आउँदैन, आउँदै आउँदैन। ऊ के हुनु पर्यो भने देउमाता हुनु पर्यो। देउमाता भनेको के हो भनेदेखि विवाह नगरेको महिला जस्तो स्वयम्भूमा अजिमा माता छन् है।
ए
यहाँ कुमारी छन् यहाँ बसन्तपुरमा, त्यो कुमारी आङको अर्को भइसकेपछि त्यहाँबाट त्यो घर छोड्नुपर्छ र अर्को कुमारी नियुक्ति हुन्छन् होइन, नहुने भन्ने चाहिँ हुँदैन के।
कुमारी हो। हजुर हो।
यो कानुन बनेपछि नै अब अहिले त अब धर्मनिरपेक्ष राष्ट्र छ होइन, स्वतन्त्रता छ होइन।
ए ए ठ्याक्कै तपाईँको देवमाता हुन मिल्यो, माता हुन मिलेन,
देवमाता भनेको चाहिँ विवाह नगरिकन कन्या के, कन्या होइन, जस्तो गाउँघरतिर नि बुढी कन्या बसेको हुन्छ नि होइन, विवाह नगरिकन कोही अब परिबन्धमा परेर बसेका हुन्छन्, कोही के हुन्छन्, कोही के हुन्छन्, तर माता हुने चाहिँ ऊ केही पनि भन्दैन, त्यो झाँक्री हुनलाई गुफा बसेकै हुनुपर्छ, 7 दिन गुफा बसेकै हुनुपर्छ, एकदम कम।
कुमारी हो एकदम, विवाह नगरेको, विवाह नै नगरेको। हजुर। ए अँ
अनि त्यहाँ मन्त्र सिक्नुपर्छ उसले, त्यो भ्याङ्ग्रो बजाउने ताल छ त्यो सिकेको हुनुपर्छ। अनि महिला गृहस्थी जीवन पनि बिताउने अनि माता पनि बन्ने, यो मिल्दैन। अहिले अब दलबार दाजुहरू जति सबै भ्याङ्ग्रे, गुफा बन्ने छैन, केही पनि छैन होइन।
हजुर।
यो प्रकाश भुजेलले गरेर एकदमै
धामी झाँक्रीको हजुर हो,
उसले कमाएको देखेर उसले सबै प्रकाश भुजेल बन्न सक्दैन नि हजुर, सक्छ त?
सक्दैन।
ऊ त 4 करोड 5 करोडको गाडीमा हिँड्छ।
वेदिका र दुईजनाको टसल के हो?
यो कुनै पनि पुरुषले वेदिका र राधिका दासीको विरोध गरेन, महिलाले महिलाको विरोध गर्यो, यो सबै स्टन्डबाजी हो, बुझ्नुभयो?
हजुर।
राधिका दासीले भजन कीर्तनसम्म गाउन मिल्छ, त्यो पनि अर्को भएको बेलामा मिल्दैन होइन।
ए हजुर हजुर।
अब यो कुरो धेरै छन् कि हजुर। नारायण पोखरेल भन्ने पण्डितका श्रीमती कति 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 कति, बुझ्नुभयो?
ओहो है। उहाँ चाहिँ के कथावाचक हुनुहुन्छ?
अब कथावाचक अहिले दिनबन्धु पोखरेलको बाबु होइन।
हजुर। ए
अब नारायण पोखरेलले चाहिँ 5वटा सय ल्याउने हुने, 4वटा सय ल्याउनु हुने, राधिका दासीले चाहिँ कोही राख्न नहुने,
त्यो त म एकदम स्वाभाविक पाइयो हो,
उसले पनि मिल्यो नि। राम्रो कुरा त जसले भनेको पनि सुन्दा भयो नि।
भइहाल्यो
परेसानी भएको महिलाले चाहिँ राम्रो कुरा बोल्न सक्छ नि त मुखबाट, उनको कुरा नसुन्ने भन्ने त हुँदैन नि।
एकदम, हुँदैन।
त अहिले त स्वतन्त्रता छ नि, तर शास्त्रले त फेरि वञ्चित गर्छ।
हजुर एकदम हो,
तपाईँ दुनियाँलाई ढाँट्न सक्नुहुन्छ, आफ्नो आत्मालाई ढाँट्न सक्नुहुन्न।
पक्कै पनि हो,
तपाईँले गल्ती गरेको तपाईँलाई आत्मामा पश्चाताप हुन्छ
एकदम
होइन।
हो।
म एकदम खुलेर ड्यासिङको साथ भन्छु नि, किन भन्छु भन्दा मसँग कन्फिडेन्स छ।
सही कुरा छ, दायाँ बायाँ केही छैन अब पक्कै पनि। एउटा विधि विधानमा बसेर आफ्नो संस्कार अनुसार गर्ने हो भने पक्कै पनि राम्रो मानिन्छ। डाक्टर साहब, महत्त्वपूर्ण संवाद गर्नुभयो
सुन्नुहोस्, अध्ययन, ज्ञान, ध्यान, ज्ञान, अध्ययन। जो मान्छे छ ज्ञान हुँदैन, अध्ययन र ज्ञान त एकअर्काका परिपूरक हो।
एकदम।
अध्ययन पनि छैन, ज्ञान पनि छैन, तपाईँ मलाई प्रश्न सोध्न सक्नुहुन्छ?
सकिँदैन र
सक्नुहुन्न नि। यो त जर्नलिजम पढ्नुपर्ने होला नि।
एकदम हजुर।
मैले पनि त आयुर्वेद पढ्नु।